प्रश्न, dear Harka I love you भनेका बालेन शाहप्रति किन यति धेरै आक्रामक बन्नुभएको तपाईँ? अनुहार मन परेन कि तपाईँलाई कर्म?
अब तपाईँ यस्तो छ, अनुहारसँग केही छैन। हेर्नु, सरकारले गर्दै गरेको काम ठिक छ त? तपाईँ के भन्नुहुन्छ? एउटा तपाईँ पनि मान्छे त होला, मान्छे हो कि होइन?
होइन, मान्छे त मलाई देख्नु मान्छे जस्तो देख्नु भएन तपाईँले?
तपाईँ मान्छे हो भने एउटा मान्छेले अर्को मान्छेलाई बेघर बनाइराख्दाखेरि ठुलो ठुलो हेरेर बस्ने त कस्तो मान्छे हो र कस्तो प्रतिपक्ष हो र?
अनि तपाईँले त
म त एउटा मान्छे मात्रै नभएर प्रतिपक्ष पनि हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँको सबै कार्यहरू तपाईँको छैन के अरे नराम्रा छन् भनेर पनि म भन्दिनँ, तर दुई चारवटा कामहरू उहाँको जो जुन छ त्यो चाहिँ आपत्तिजनक छ, खेदपूर्ण, दुःख व्यक्त गर्नुपर्ने, दुःखदायी छ। जस्तै अब यो सुकुम्बासीको बस्तीमा डोजर चलाउने होइन, सामान निकाल्ने समयसम्म नदिने, अनि मिडिया ट्रायल गरेर यसो दुई चारवटा होइन जस्ताको पाता एउटा झोला बोकेर जाँदै गरेको मान्छेलाई देखाउने, अनि सबै यसरी जाँदैछन् है भनेर मिडिया होइन तपाईँको मास मिडिया साइकोलोजी क्रिएट गर्ने, अनि त्यो तरिकाले चाहिँ नि अब जुन किसिमले उहाँले बस्तीहरू विस्थापित गर्नुभयो ती विस्थापित मान्छेहरूको व्यवस्थापनमा लाग्नु भएको छैन।
होइन, प्रधानमन्त्रीज्यूले
यार राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ?
राष्ट्रपतिलाई यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
देखाउनु त, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न त, देखाउँ।
होइन, भन्नुभएको छ तपाईँले, तपाईँले भन्नुभएको छ। स्टेटस अब हो।
स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ नि के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या। यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भने भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि।
तर अलिकति अशोभा
अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन,
संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो त।
त्यही त कुरा छ।
संसदभित्र संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
अनि बाहिरबाट जे भन्दा नि हुने त्यसो भए,
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता
बहिनी बाजे भन्न मिल्छ?
अनि बाहिर चाहिँ
जे फेरि तपाईँहरूले कुरा बुझ्नु भएन। संसदभित्र बसेर यार होइन बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर हुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस्छ होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
किन लेख्या लेखै गर्ने फेरि हेट स्ट्याटस? ए 3 करोड नेपालीले मेसेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो। अस्ति भर्खर तपाईँको चाहिँ नि सुतिरहेको छु, रौसी खोलाबाट फोन आउँछ है, उठाउँदा रौसी खोला, रौसी या रौसी केही छैन, एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ।
रोसी रोसी
के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पर्यो भन्छ।
अनि अर्को तपाईँहरूमा चाहिँ एउटा
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा होइन? तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ?
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भएँ भने स्ट्याटस लेख्दिनँ, काम गर्छु भन्नु
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
छैन।
छैन। किन नपाएको?
खिच्नु पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न, सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ पर्दैन होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले, त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको चाहिँ देख्नुभएको भएन। सो मैले एज अ होल एकछिन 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 न, 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो?
रित्तो गाग्री पनि लोग्नु भएको थियो सिंहदरबारमा।
फेसबुक हेर्ने गर्नु, त्यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ, के अरे न्युज 23वटा पोइन्टहरू छन् होइन, जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ।
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिरहेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा। हजुर,
उहाँहरूले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ, नेपाली सेनाले जहाँ पाए त्यही निकाल्ने होइन, होइन? त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ।
सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनका लागि आर्मी निस्किने हो। अन्यथा त्यो तपाईँको सुकुम्बासी बस्तीतिर घुमाइहिँड्ने होइन, सुकुम्बासीको लगत सङ्कलन गर्न लाउने होइन के अरे आर्मीलाई होइन, आर्मीकै दुरुपयोग गरिराख्नु भएको छ। त्यसले चाहिँ त्यसो सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या सैनिक शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ क्या।
तर तपाईँले यी कुराहरू उठाउँदै गर्दा यो जस्तै जनता सबैभन्दा माथि हुन् तपाईँ भन्नुहुन्छ, तपाईँले बालेन्द्र शाहको विरुद्धमा यो सरकारको विरुद्धमा बोल्दै गर्दा केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछ, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
एकछिन न एकछिन, फेरि तपाईँलाई नै उत्तर दिनु, म जान्छु अब ल भन्दैछु त। हो, त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे होइन, पहिल्यैदेखि हो। यो त चुनाव पनि जित्नु भयो उहाँहरूले होइन, तथ्यको आधारमा त होइन नि त। अब यो भन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन होइन।
यो सीमामा सडक हुन्छ।
एकछिन है, एकछिन है। अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ होइन, जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ। उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त होइन। अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो चिज हो।
जातिलाई पार्टीमा भित्र्याउनु भयो, तपाईँको दोस्रो वरीयता दिनुभयो। अब कुलमान घिसिङसँग हामीले कुरा गरेका थियौँ, उहाँले छलफल भइरहेको छ, तपाईँले पनि अस्ति नै भन्नुभएको थियो छलफलै भइरहेको छ भन्दै हुनुहुन्थ्यो। यो प्रोसेस कहाँसम्म पुगेको छ?
यस्तो छ, छलफलको क्रममा मैले एउटा टिम पठाएको छु, उहाँहरूको पनि टिमसँग कुराकानी हुँदै होला, तर अलिक समय लाग्छ कि जस्तो छ। जति सजिलो हाम्रो सुदनजीसँग भयो त्यति सजिलो चाहिँ नहोला कि जस्तो मलाई कता कता फिल हुन्छ। तर हामी कोसिस गरिरहँदाखेरि तपाईँको असफल हुने त्यस्तो खालको कुरा त हुँदैन, कोसिसले नै जित्ने हो
तपाईँहरूको 1 to 1 छलफल भएको छ कि छैन?
भनेको
तपाईँलाई चाहिँ के लाग्छ यो
हरेक कुरा।
एक्सपेक्टेसन बढी हुन्छ उताबाट भन्ने हो।
कुलमान घिसिङसँगको, तपाईँलाई चाहिँ के लाग्छ कुलमान घिसिङसँग एकता गर्दै गर्दा कस्तो
के भएर रासोपाबाट बाहिरिनु भएको नि त,
ए त्यसो हो,
भूमिका होला?
त्यसो हो भन्ने छ।
तपाईँले एकछिन उहाँ रोचक निकाल्नु भयो कसो अरे? त्यही भएर कोट लगाएको, नत्र म चप्पलमा आउँथेँ।
प्रधानमन्त्री एकैछिन
चप्पलमा त जानु मिलेन नि त सिंहदरबार, त्यसले गर्दा
तपाईँले
के जान दिँदैन चप्पलमा सिंहदरबार?
मिलिरहेको छैन नि। तर हेर्नु होइन, त्यो मान हानि गरे जस्तो पनि हुन्छ होला भनेर क्या। चप्पलमा हाफ प्यान्टमा सिंहदरबार जाँदा त त्यो हद भएन। अनि
पिन पाउँदैनौ भनेर, तर तपाईँले त सुकुम्बासीले उचाल्नु भयो नि अध्यक्षज्यू भन्ने छ क्या।
स्टेटसमा चाहिँ मैले उचालेँ, उहाँले त बाटोमा ल्याउनु भयो, उहाँले त बाटोमा ल्याउनु भयो।
आन्दोलन सडकमा आऊ तपाईँले भन्नुभयो,
सुन्नु न, उहाँले त बाटोमा ल्याइसक्नुभयो होइन।
ल्याइसकेका मान्छेलाई फेरि सडकमा उतार्ने
सुन्नु न, बाटोमा ल्याउनु भयो, बाटोमा ल्याउनु भयो नि, भएन? ल्याउनु भयो कि भएन?
व्यवस्थापन गर्दैछु भन्नुभएको छ उहाँले त।
कहिले गर्दैन?
होल्डिङ एरिया बनाइरहनु भएको छ
गरिसक्नुभयो? होल्डिङ एरियामा बसेर हुन्छ र?
कहाँ,
तपाईँको पनि घर भत्काइदियो नि होल्डिङ एरियामा राख्दा तपाईँ मान्नुहुन्छ? What you say?
कि समय सीमा होला नि, त्यस पश्चात त व्यवस्थापन होला।
सुन्नु न, तपाईँलाई पहिला व्यवस्थापन गरेर पो लाने हो त। म त पहिलो सदनमै भने हो यो कुरा त होइन, त्यो चिज हो।
ए एकैछिन अध्यक्ष, अनि यो
त्यसले गर्दाखेरि सुन्नु न, कसैलाई नाङ्गो झार बनाउने अनि नाङ्गो झार बनाइदिइसकेपछि बजार लगेर म राम्रो जिन्सको लुगा किनिदिन्छु भन्दाखेरि हुन्छ त? हुँदैन नि है। नाङ्गो झार बनाउनुभन्दा पहिल्यै उसलाई कपडाको व्यवस्थापन गर्नुपर्छ।
सहकारीको बचत रकम फिर्ता विषयमा कुराकानी गरौँ।
असल मान्छे हुन् जसको मनमा यो देश छ होइन। यहाँ ठ्याक्क तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकचोटि पढिदिनु न, यो पढिदिनु न।
देश सोच्न सकु, म देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
जहिले म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ यो टी सर्टमा गएको छैन, कुन दिन जान्छु यसैमा।
तर तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्ष मेरो प्रश्न,
आज सिंहदरबार गएको थिएँ, त्यो बायोमेट्रिक्स गर्नुपर्ने रहेछ, हाजिर गर्ने गर्नलाई यस्तो हेर्दै हुनुहुन्थ्यो क्या, अनौठो लाग्यो।
ए यही टी
तपाईँले
तपाईँको नराम्रो हुँदाखेरि तपाईँहरूको पक्षमा खम्बा भएर उभिने मान्छे तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
तपाईँको पार्टीलाई
पत्रकारलाई दुर्व्यवहार भयो, मैले तपाईँको त्यो उत्तर नदिँदा पनि हुन्थ्यो नि म, नत्र होइन, अघि जाँदा भइहाल्थ्यो त। किन दिएको भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूको प्रश्न भनेको जनताको प्रश्न हो होइन।
यो त
अब यो भोलि जनताले हेर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा उत्तर दिनुपर्छ भनेर समय दिएको छु र यो खालको वातावरण सबैलाई सोध्ने वातावरण बनाउनुपर्छ भनेर पनि स्टेटस
ओके ठिक छ।
अनि
एक
लेखेको छु क्या।
तपाईँको पार्टीलाई केही मान्छेहरूले चाहिँ सुन्नु, केही
लास्ट टुङ्गाउँ टुङ्गाउँ।
ल लास्ट गरौँ।
मानिसहरूले चाहिँ तपाईँको पार्टीलाई क्युआर पार्टी भन्छन् नि अहिले।
क्युआर
क्युआर पार्टी भनेर त्यो
श्रम संस्कृति पार्टी हो नि त, क्युआर पार्टी।
अनि त्यसमा तपाईँको फोटो राखिदिने क्युआर कोड कोही
क्युआर के को लागि क्युआर?
यस्तो छ, अब तपाईँको चाहिँ के छ भने हामीले विभिन्न खालका समाजलाई होइन, टेवा पुग्ने त्यो उहाँ त
विशेष गरी भीम उपाध्यायले अभियान चलाइराख्नु भएको छ त्यो।
जित्ने गरी काम गर्छौँ क्या, त्यसमा तपाईँहरू चिन्ता नगर्नु न।
पछि यो कार्यकाल सकिएपछि त अब श्रम संस्कृतिमा फर्किनुहुन्छ होला, त्यो चाहिँ के रहन्छ त्यो विषयमा तपाईँले अघि रहनु भएन भन्नुभयो।
त्यो विषयमा मैले केही पनि बोलिनँ अहिले।
ओके, त्यसो भए
देख्नु भएको छ त्यति बेला पूर्व पर्यटन मन्त्री सुदन किराँती दर्शकबिन श्रम संस्कृति पार्टीमा दर्शकबिन आधिकारिक रूपमा दर्शकबिन प्रवेश गरिसक्नु भएको छ। दर्शकबिन तपाईँले देख्नु भएको छ।
के विचार मिलेर हो कि व्यवहार मिलेर हो कि?
एकछिन न, यो मिक्स भयो, उहाँले पनि
सधैँभरि बन्दुक उठाइराख्नु पर्ने हो।
ल अलिकति ल
त्यही माटोको लागि नै बोकेको थियो बन्दुक।
हामी सडकमा उत्रिन्छौँ।
कसरी लड्नुहुन्छ?
सुकुम्बासीलाई हामीहरू सुकुम्बासी भनेर हुँदैन।
बालेन शाहले सुकुम्बासीलाई घर दिँदैछन्, होटलमा राख्नु भएको छ, तपाईँ विरोध गरेर हिँड्ने जहिले तहिले?
विरोध कहाँ गरेको छु? विरोध त अब सुरु गर्छु गर्नको लागि।
विरोध
विरोध गरेको छैन, विरोध अब चाहिँ गर्छु, अब चाहिँ विरोध सुरु गर्छु। किनकि गणतन्त्र बुवाहरूले काङ्ग्रेस र एमालेका नेताहरू पहिला सबैसँग पैसा लिली कार्यकर्ताहरू पहिलाका नेताहरू पैसा लिली र के अरे कागज बनाई बनाई एउटै किता चाहिँ दुईजना तिनजनालाई चाहिँ बेच्ने, अहिले चाहिँ सुकुम्बासी भनेर अर्को नयाँ सरकारहरूलाई लात्ती हानेर घर भत्काएर अनि त्यहाँदेखि घरदेखि बेघर गर्ने, यो चाहिँ हामी कदापि हुन दिँदैनौँ।
यो त प्रचण्डले गरे होइन नि त, बालेन शाहले गरेको कुरा हो।
सबैजनाको हात छ, किन छैन? गणतन्त्र बुवाहरूले चाहिँ पहिला गणतन्त्र बुवाहरूको कार्यकर्ताहरूले चाहिँ जग्गा बेचेका, अनि अहिलेको नेताले अहिलेको चाहिँ सरकारले चाहिँ उहाँहरूलाई खाली गराएका।
बालेन शाहले त्यसो भए राम्रो गर्नु भएन?
राम्रो गरिराख्नु भएको छैन उहाँले।
के गरिदिया भए हुन्थ्यो त?
जो असली सुकुम्बासी छ, मैले भन्न चाहेँ, मैले यो के भन्छ हाम्रो यो न्युज मार्फत बालेन सरकारलाई मैले भन्न चाहेँ, जो असली सुकुम्बासी छ तपाईँहरू चाहनुभयो भने 5 मिनटमा तपाईँहरू 7 पुस्ता उहाँहरूको छानबिन गर्न सक्नुहुन्छ। हजुर, असली सुकुम्बासी को छन् नि? अहिले गएर हेर्नु न, मैले हामीहरू फिल्डमा खटेर धेरै हेरेर धेरै छानबिन गरेर अनि त्यहाँदेखि यहाँ आएको छु नि त नि।
तपाईँलाई हर्क साम्पाङको के चाहिँ राम्रो लागेर नेकपा छोडेर श्रम संस्कृतिमा आउनुभयो क्या? प्रचण्डले गणतन्त्र ल्याइदिनु भयो, तपाईँले बोल्न पाउनु भएको छ, लोकतन्त्र ल्याइदिनु भएको छ, अनि तपाईँलाई अरू के चाहियो र हर्क साम्पाङमा?
होइन, म गणतन्त्र बुवाहरूको सम्मान र रेस्पेक्ट गर्छु, तर उहाँको जुन कार्यकर्ताहरू हुनुहुन्थ्यो पहिलाको नेताहरू होइन, जो मन्त्री भएर गए, माननीय भएर गए, त्यो हाम्रो गणतन्त्र बुवाको कार्यकर्ता होइन, होइन, त्यस्तो होइन सर, मलाई त्यस्तो हतार पनि छैन मन्त्री हुनको लागि।
तपाईँले मन्त्री दिएनन् हो?
गणतन्त्र बुवाको कार्यकर्ताहरू पहिलाको नेताहरू सबैजना पैसा खाई खाई सुकुम्बासी ऐलानी जग्गा गभर्मेन्ट जग्गा बेचेर अहिले सुकुम्बासीहरूले दुःख पाइरहेछ। त्यो पनि बालेन सरकारले उठी बास लगाइदिनु भएको छ।
अब के भन्नुहुन्छ?
को लागि बोल्नको लागि माथिल्लो मण्डलमा जानै पर्छ, तमासा देखाउनै पर्छ भने संसद छैन तपाईँहरूसँग?
अब यहाँ बोल्ने अधिकारै कहाँ दिएको छ? हामीलाई बोल्नै दिँदैन नि।
तपाईँको पार्टीको अध्यक्षले भए जति सबै बोल्नुहुन्छ होइन?
हजुर बोल्नुहुन्छ।
अरूले बोल्ने भन्दा नि बढी बोल्नुहुन्छ होइन?
यता सुन्नु न, मैले आज मात्रै हो नेपाल कम्युनिस्ट पार्टी त्याग गरेर म यता आएको होइन, तर के छ भने म आजदेखि चाहिँ म इन्शाल्लाह म चाहिँ काम गर्ने व्यक्ति हो, म काम गर्ने व्यक्ति हो, म काम गर्न आएकी हुँ होइन।
त्यो
श्रमको रेस्पेक्ट गरेर सम्मान गरेर म आएको छु। इन्शाल्लाह म टिक्ने नै छु, सायद राम्रो गर्ने छु। मेरो खासमा त म एउटा महिला अधिकार कर्मी हो।
तपाईँ महिला अधिकार कर्मी हो, पार्टीमा टिक्नुहोस् नटिक्नुहोस् जेसुकै गर्नुहोस्, आजको सरकारले बालेन शाहले महिला न्यायाधीश हुँदै हुनुहुन्थ्यो, तर चौथो वरीयताको लागि ल्याउनु भयो क्या?
हजुर
के भन्नुहुन्छ? तपाईँ त महिला अधिकार कर्मी, महिलाको बारेमा वकालत गर्ने मान्छे।
ल ठिकै छ, म यो कुरा उठाउनु भएन सर। म बालेन सरकारको र उहाँको सम्पूर्ण टिममाथि म यसको खिलाफ छु। किन भन्नुहोस्, 33% महिलामा चारजना हाम्रो मुस्लिम समुदायका सांसद बनाए उहाँहरूले, तर दुईजना महिला छन्। दुईजना महिलामा एकजना महिलालाई पनि किन उहाँले मन्त्री परिषदमा हाल्नु भएन? म खिलाफ छु उहाँको।
खिलाफ हुनुहुन्छ।
अरे तपाईँको सांसद भए भएन, सबैलाई मन्त्री चाहिने, कमसेकम मन्त्रालय त घटाउनु भएको छ उहाँहरूले।
हुँदैन। एउटा चारजना दुईजना महिलामा, दुईजना मुस्लिम महिलामा एउटा मुस्लिम मन्त्री बनाउन सकेनन् महिलालाई,
हेर्नु न, 16 सदस्यीय मन्त्रीमण्डल हुनु आफैमा खर्च कम राम्रो होइन भने।
होइन भने हामीलाई हाम्रो होइन,
ए तपाईँलाई एक भाग चाहिने, त्यसो अर्कोले अर्को भाग खोज्ला, अनि फेरि 100वटा पुऱ्याउने मन्त्री परिषद।
हाम्रो मुस्लिम समुदायलाई हाम्रो जुन भोट लिएर यत्रो मत लिएर जुन दुई मत लिएर यत्रो आउनु भएको छ, हाम्रो मुस्लिम समुदायलाई एउटा हाम्रो केन्द्रीय मन्त्री चाहिन्छ कि चाहिँदैन? हाम्रो कम्युनिटीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। त्यही भएर नेपाल सरकारले अनि
तपाईँ आइसक्नु भएको छ त श्रम संस्कृति पार्टीमा, यहाँबाट भन्नुहोस् तपाईँ।
इन्शाल्लाह, इन्शाल्लाह म त हुन्छु। म इन्शाल्लाह यो आउँदो चुनावमा प्रदेश मन्त्री पड्काउने एउटा राख्नेछु मैले।
प्रदेश मन्त्री?
प्रदेशको मन्त्री हुनेछु इन्शाल्लाह, कि चाहे महिला तथा बालबालिकाको कि चाहे कानुन मन्त्री।
लो अहिले धेरै समाचार भइसक्यो क्या।
अहिले दुई थरी कोणबाट चाहिँ विश्लेषण भइरहेका छन्। हुन्छ, दुई तिनवटा माथि चाहिँ भयो, प्रधान न्यायाधीशको सिफारिस भयो, त्यसमा चाहिँ एक थरीले विश्लेषण गरिरहेका छन्, यो चाहिँ सुधारको लागि चाहिँ यहाँबाट सुरु गर्नु पर्थ्यो। अर्को थरी विश्लेषण भइरहेको छ, यो चाहिँ नराम्रो भयो, वरीयता मिचियो, त्यो कुरामा चाहिँ तपाईँले के छ, तपाईँको धारणा चाहिँ के हो?
होइन, त्यहाँ वरीयताको कुराहरू के को सिनियरिटीको कुराहरू। पहिलो कुरा त संसदीय जुन I mean like संवैधानिक परिषदको जुन छ नि अध्यादेश, त्यही कुरामा हाम्रो असहमति हो होइन। अब त्यसरी अब सदन नलागेको बेलामा अथवा सदनलाई नलगाइकन उहाँहरूले त्यो हिसाबले अगाडि आउनुभयो, त्यही कुरामा हाम्रो त अब्जेक्सन हो खासमा।
ओके, अध्यक्ष
सुरुमा
तपाईँलाई के लाग्छ, हर्क साम्पाङले तपाईँलाई अगाडि बढाउनु होला?
अभियसली, किनकि म काम गर्दै जान्छु, उहाँले मेरो काम हेर्नुहुन्छ, मलाई विश्वास छ, मलाई सपोर्ट गर्नुहुन्छ उहाँको सम्पूर्ण टिमले इन्शाल्लाह।
हस्, धन्यवाद।
धन्यवाद सबजना।
के के खोज्छ खोज्छ, यही खोजेको, ल फेरि पनि एकचोटि खोजे जति पाइँदैन है साथी।
पाइयो आजलाई पाइयो, ल ल बधाई छ।
साथी
एक्सपेक्टेसन बढी भएर रासोपाबाट बाहिरिनु भयो 12 दिनमै।
त्यही त चौथो वरीयताको ल्याउनु भयो नि त होइन, चौथो वरीयताको ल्याउनु भयो, विवादमा त तानिनु भयो होइन। त्यो चिज हो। छिटो छिटो किन छिटो छिटो चाहियो? विधि हुँदैन भनेको के? विधि हुन्छ हुँदैन भन्नु न, तपाईँले भन्नु न। सरकारले विधि मान्ने र विधि मनाउने होला नि त होइन र?
अध्यादेश पनि वैधानिक बाटो त होइन भन्नुभएको छ।
छिटो भनेर मान्छे सुन्नु न, छिटो धन कमाउने रहरले मान्छेले भ्रष्टाचार गर्ने होइन, अरूको सम्पत्ति लुट्नेतिर लाग्यो भने हुन्छ? उत्तर दिनु मलाई।
होइन, त्यो अध्यादेशको कानुनको कुरा र यो लोप्ने कुरा त टोटल्ली फरक हो।
होइन होइन होइन, एक त्यति मात्रै मलाई उत्तर दिनु, त्यति मात्रै उत्तर दिनु न। छिटो धन कमाउनु मन लाग्यो, सर्टकटको धन कमाउनु मन लाग्यो, तस्करीमा लाग्ने, चोरी डकैती र लुटमारमा लाग्यो भने त्यो सही हो?
त्यो होइन, होइन। भनेपछि यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभयो।
सुन्नु न, म फेरि त्यता नजोड्नु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन, विधि मान्नु पर्यो नि होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार? त्यो चिज हो। तर यस्तो छ कि मैले तपाईँहरूलाई भनेको कुरा बुझ्नुभयो, प्रधानमन्त्री पनि दलको होइन क्या खासमा, त्यो पद चाहिँ सार्वजनिक पद हो होइन, मन्त्रीहरू पद सार्वजनिक पद हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो के हो त भन्दाखेरि इभन हामी पनि तपाईँको चाहिँ नि केही हदसम्म चाहिँ हामी पनि तपाईँको तटस्थ नै काम गर्छौँ। जस्तै म सुनसरी एकको प्रतिनिधि हो, अब मैले चाहिँ एमालेको कुरा सुन्दिनँ, रासपाको कुरा सुन्दिनँ भन्नु मिल्दैन क्या होइन। त्यहाँ सबै तपाईँको चाहिँ नि के अरे भूगोलमा गएर सबैतिरका तपाईँको जनताको सेवा सुविधा के छ, कस्तो छ, बाटोघाटो, खानेपानी, बिजुली बत्ती यावत कुराहरूको कुरा उठान गरेर आउनुपर्छ। म त्यो हिसाबले म पनि एउटा साझा पदमै छु।
भन्न चाहन्छु बालेन सरकारलाई, तपाईँ सुकुम्बासीलाई लाल पूर्जा दिनुहोस्, 5 मिनट लाग्छ तपाईँलाई उहाँको दुई पुस्ता चेक गर्नको लागि। उहाँको सबै छानबिन गर्नुहोस्, जो असली सुकुम्बासी छ उहाँलाई गाँस, कपास र बाँसको व्यवस्था तपाईँलाई गर्नुपर्छ। जसको घर भत्केको छैन उहाँ सुकुम्बासीहरूको सबैको छानबिन गर्नुहोस् र सुकुम्बासीलाई यसरी रुवाउनु पाइँदैन।
हुन्छ यो श्रम संस्कृति पार्टीको हर्कवाद भनेर जो राजनीतिक रूपमा हामीले एउटा बहसको रूपमा यसलाई उठाएका छौँ, अगाडि सारेका छौँ र त्यसको विकासका निमित्त हैन जनतासँग पनि त्यो विचारलाई लिएर जाने, बुद्धिजीवीको बिचमा पनि लिएर जाने, राजनीतिको बिचमा पनि लिएर जाने।
अहिले चाहिँ हजुरले चाहिँ यो सरकारको कामलाई कसरी हेर्नु भएको छ? बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा तपाईँ त्यही नगरमा नगर प्रहरीको रूपमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ। यति बेला जनताको मन जितेको
प्रश्न नि, तपाईँले राष्ट्रपतिलाई यार भन्नुभयो कि?
होइन, त्यसले गर्दाखेरि लोकतन्त्रको विरुद्धमा उहाँहरू हुनुहुन्छ।
किन भन्नु, किन नसोध्नु, किन नसोध्ने?
अब थुप्रै कारण छन्, अब मैले यति भने ल
राष्ट्रपतिलाई यार, राष्ट्रपतिलाई यार
यसको सम्बन्धमा हिजो संवैधानिक परिषदको बैठकले एउटा निर्णय गर्यो। तपाईँले यो सम्बोधनका क्रममा के भन्नुभयो भने उपसभामुखले हामीसँग केही छलफल गर्नु भएन भनेर भन्नुभयो। उहाँले छलफल गर्नु भएन, तपाईँसँग छलफल नगरी सिग्नेचर गर्नुभयो।
होइन, छलफल गर्नुपर्छ भन्ने छैन, हामी छलफल गर्ने पक्षमा पनि छैनौँ। किन छलफल गरिराख्नु उपसभामुख सभामुखसँग? त्यो त उहाँहरूको विवेकले प्रयोग गर्ने कुरा हो नि त, त्यो चिज त होइन र। जस्तै तपाईँको भोट मैले भन्नुपर्छ र, उहाँ रिजाइन गरेर गइसक्नुभयो पार्टीबाट, मैले अघि भनिनँ होइन, उहाँ रिजाइन गरेर गइसक्नु भएको हो क्या।
She doesn't belong to us. हाम्रो निर्देशन मान्नुपर्छ भन्ने कुराहरू छैन। हामीले त्यति त्याग गऱ्यौँ कि एउटा सांसद राज्यलाई दियौँ हामीले। उपसभामुख बनिसकेपछि उहाँमाथि हाम्रो कुनै पनि निर्देशन खरखटन छैन।
अब एउटा कुरा, अब अर्को
भएको भए त्यस्तो हुन्थ्यो त। छोडिदिउँ हो, उहाँको के कुरा गर्नु अब फेरि अर्को कुरा आउँछ।
भन्नु न, भीमजीलाई पनि एउटा मेसेज दिनुहोस्। भीम उपाध्याय,
केही त होला, तपाईँहरूको जुवारी चलिरहेको छ।
उहाँलाई दार्चुला गएर ढुङ्गा बोक्नु, एक डोको ढुङ्गा बोकेर आउनु, एक डोको ढुङ्गा बोक्नु अनि आउनु।
ए भीम उपाध्यायले तर त्यो उमेरमा ढुङ्गा बोक्न सक्नुहुन्छ भने उहाँले
अनि अर्को आरोप नि अध्यक्षज्यू, क्षेत्रीय र जातीय राजनीति गर्यो श्रम संस्कृतिले भन्छन् उहाँले, अरू केही उहाँ लगायत केही मान्छे
अनि सुन्नु न, उहाँ पनि एक दिन श्रम संस्कृतिको सदस्यता लिनुहुन्छ, उहाँले लिनुहुन्छ।
भीम उपाध्यायले
उहाँले मलाई 4 वर्षदेखि खेदा खेदा गर्नुहुन्छ है। मैले उहाँको न केही जिस्काइदिएको छु न के खाइदिएको छु होइन। यत्रो तपाईँको चाहिँ नि होइन मान्छेलाई जागरण तपाईँको सिनेमा जोडिरहेको छु, श्रममा जोडिरहेको छु होइन। मैले जति ठुलो तपाईँको चाहिँ नि सोसल एक्टिभिजम कसले ल्यायोस् सामाजिक जागरण देशमा? आज पूर्वको मान्छे पश्चिममा गएर 1 महिना प्लस 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ, त्यो लेभलमा मोटिभेट कसले गर्यो? त्यतातिर चाहिँ हेर्नु छैन, खालि के के भनिराख्नुहुन्छ।
होइन, पहिलेको स्क्रिनसट ल्याउनु भएको छ, तपाईँले पैसा उठाउनु भयो, दुरुपयोग गर्नुभयो, भीम उपाध्यायले भनिरहनु भएको छ तपाईँले दुरुपयोग गर्नुभयो पैसा भन्नुभएको छ।
उहाँ त मेलाम्चीको खानेपानीमा मुछिनु भएको मान्छे होइन है।
त्यही प्रकारमा जोडिएर सचिव
उहाँले कहाँनिर मैले चाहिँ तपाईँको दुरुपयोग गरेको कुरा प्रमाण लिएर आउनु भन्नु त, के को स्क्रिन
स्क्रिनसट राखै हुनुहुन्छ। त्यो जिउँदो मान्छेको मूर्ति पनि भयो रे तपाईँको, शालिग बन्यो रे अर्को सम्पादन।
त्यो त अरूले बनाइदियो हो, त्यो त लक्की मान्छे हो म।
ल ओके,
उहाँको चाहिँ बन्छ कि बन्दैन अरे त?
त्यो तपाईँले बनाइदिने होला नि त भीम उपाध्यायको, फेरि एउटा कसैले दिनुहोस् न होइन।
यस्तो छ,
श्रम संस्कृति पार्टीले नि ढुङ्गा सँगसँगै सुकुम्बासी पनि उचाल्यो भन्छन् कि?
होइन, यो गलत कुरा हो। यो सबै मरेका स्यालहरू यो अफवाह उडाउँछन्, के के गर्छन् है। यो साइबर क्राइम अहिले पुरै बढिरहेछ, साइबरको अपराध जुन बढिरहेछ त्यो मसँग पनि भइरहेछ। अब म कसैको नाम त म कसैको विरोध पनि गर्दिनँ, तर सुकुम्बासी हटाउन पाइँदैन, पाइँदैन।
तपाईँ पनि सुकुम्बासी हो क्या हो?
होइन, के को सुकुम्बासी हुनु? म सुकुम्बासी होइन, मेरो श्रीमान राम्रै कमाइराख्नु भएको छ। अल्हम्दुलिल्लाह।
सुकुम्बासीको नाममा हुकुमबासी पनि छन्, 20औं वर्ष भयो व्यवस्थापन गर्नु पर्थ्यो भन्ने छ नि त।
सुकुम्बासीको नाम यता म होइन होइन होइन, गाली चाहिँ गरे होइन, म कसैको विरोधी पनि होइन, तर सुकुम्बासीले चाहिँ दुःख पाउनु भएन।
तपाईँ खालि गाली मात्रै गर्ने नयाँलाई।
सुकुम्बासीको नाममा जो हुकुमबासी छ, नेपाल सरकारले चाहनुभयो भने 5 मिनट लाग्छ उहाँलाई छानबिन गर्न।
दलित उत्पीडित सुकुम्बासीहरूको विचल्ली त यहाँहरूले पनि देख्नु भएको छ। अनि एउटा मानवीय संवेगमाथि होइन मकै पिस्ता घुन पिसिन्छ भनेर आत्मरतिमा रमाउने कुरा, योभन्दा निर्मम कुरो अर्को हुन्छ? ए बाबा, 80-85 वर्षको एकजना आमा रुँदै, एकजना हो र सयौँ आमाहरू रुँदै हिँड्दाखेरि त्यो आँसुले तपाईँलाई कता कता विचलित गर्दैन?
त्यो त सुकुम्बासी होइन, हुकुमबासी रे त भनिसक्यो त राष्ट्रपाका नेता कार्यकर्ताले।
होइन, रासपाले के भन्छ, रासपा के गर्छ, म त्यो टिप्पणी गर्दिनँ, तर आज राज्य सञ्चालनको दिशामा रासपा छ होइन। फिलिपिन्सको मार्कोस र अफ्रिकाको दादा इदी अमिन जसरी जाने हो भने समयले उहाँहरूले हिजोका पुराना नेताहरूलाई जसरी दुत्कारेर यिनको त हड्डी पसली तोडेर चियान खन्नुपर्छ भन्नुहुन्छ उहाँहरू, हामी त त्यो भन्दैनौँ। ठुलो त्यागका साथ केही परिवर्तन गर्नुभयो, सिस्टममा लिएर जाने कुरामा जनताका भावनाहरूलाई सम्बोधन गर्न कन्जुस्याइँ गर्दा उहाँहरू पछाडि पर्नुभयो, यति नै हो कुरा। त्यसकारण उहाँहरूको हत्यै गर्नुपर्छ भने उहाँहरूको आन्दोलनको आगमनको तरिकै ठिक छैन। देशको सार्वभौम सम्पत्ति चाहिँ आगो लगाएर उत्सव मनाउनेहरूसँग त्यो कुरा गलत छ भन्ने हामीहरूको विचारको सामिप्यता नै हुँदैन, सोच्ने तरिका नै मिल्दैन।
भित्रै कपडा खोलेको दृश्य पनि थियो होइन।
त्यस्तो चाहिँ म चाहिँ गर्दिनँ, त्यो नगर्नुपर्छ।
कुन दिन तपाईँ अब लगाएरै जान्छु भन्नुभयो होइन,
होइन होइन, यो मैले भन्नु खोजेको यो टी सर्ट जुन कुरा छ नि त होइन, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ जहिले पनि यो मन्त्र गुन्जाइरहने मान्छे हो।
यो टी सर्ट है।
त्यसो हुँदाखेरि अब म एउटा असल मान्छे हुँ। तपाईँ सांसद बाहेक चाहिँ अरू के हो जस्तो लाग्छ भन्दाखेरि के त्यो प्रसङ्ग फेरि प्रश्न धेरै छ नि त तपाईँहरूको, यताको उत्तर दिनु कि उताको दिनु कि भन्ने खालको भइरहेछ।
ल मेरो उत्तर दिनुभयो त
नअल्मलाउनु कि तपाईँको लास्टमा बिट मार्ने होइन। त्यसले गर्दाखेरि के छ भने म चाहिँ त्यो खालको मान्छे हो कि एउटा सानो मान्छे।
ल अब तपाईँ।
उपसभामुख भइसकेपछि चाहिँ उहाँ हाम्रो उपसभामुख हो भनेर हामी चाहिँ दाबी गर्दैनौँ होइन। अरूले दाबी गर्ला फाल्टो ठाउँमा छ, तर हामी त्यो भन्दैनौँ। किन भन्दाखेरि सभामुख, उपसभामुख, प्रधान न्यायाधीश होइन, अख्तियार के अरे को प्रमुख आयुक्त, यस्ता व्यक्तिहरू चाहिँ राज्यको अङ्ग हुन् कि। म त भन्छु प्रधानमन्त्री मन्त्रीहरू पनि राज्यको अङ्ग हुनुपर्छ होइन, उहाँहरू भनेको राज्यको मात्रै हो।
पार्टीमा फर्किने परम्परा छ नि, पछि चाहिँ पार्टीमा फर्किने फेरि
त्यो त अब परम्परा के छ मलाई के थाहा र होइन। म त भर्खर पार्टी खोलेर आउँदैछु होइन।
तपाईँले स्वीकार गर्नुहुन्छ कि
यो प्रधान न्यायाधीशको सिफारिसको प्रकरण पनि छ, त्यसमा श्रम संस्कृति पार्टीले चाहिँ दुई थरी भूमिका खेलियो भन्ने आरोप छ।
म यता सुन्नु न, तपाईँले परम्परा भन्नुभयो कि अब त्यो परम्परागत के अरे तपाईँको हिसाबबाट 15 वर्ष राजनीति गरेर आएको मान्छे होइन, भर्खर राजनीति पार्टी खोलेर 4 महिनामा चुनावमा हाम फालेर यहाँ आइपुगेको मान्छे हो। त्यसो भन्दाखेरि अब त्यो अनुभव हामीसँग छैन। त्यो परम्पराको बारेमा चाहिँ म
मैले भन्नु खोजेको चाहिँ अब
बनाएर अब हामी फिर्ता गर्छौँ भनिरहेको छ, तर तपाईँले त नन स्टप स्ट्याटस दिएको दिएको
त्यसको निन्दा हामी गर्छौँ, त्यसको विरोध हामी गर्छौँ होइन।
फिर्ता गर्नुहुन्न सहकारीको रकम?
यस्तो छ, तपाईँको जसले ठगेको ऊ त्यो ठगेको मान्छेको जायजाथाबाट चाहिँ उसलाई कारवाही गरेर त्यहाँबाट असुल गरेर तिर्नुपर्छ।
सरकारले 30 करोड अनि यो संविधान संशोधनको विषय पनि उठिरहेको छ नि, त्यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के के विषयमा चाहिँ संशोधन गर्नुपर्ने, सङ्घीयता खारेजीको विषय, प्रदेश खारेजीको विषय पनि उठिरहेको छ।
त्यसमा हामी छैनौँ, त्यसमा हामी छैनौँ। सङ्घीयता राख्नुपर्छ भन्ने कुरामा प्रत्यक्ष कार्यकारीमा हाम्रो छ, त्यति हो।
प्रत्यक्ष कार्यकारीको सम्बन्ध
जस्तै यो प्रधान न्यायाधीश
यो भयो भने।
तपाईँ त आउनुभयो होइन, अब कुलमान घिसिङ पनि आउने कुरा छ, के छ यसमा वार्ता भएको छ?
सहकार्य गर्दै जाने, देशको निम्ति गर्दै जाने सल्लाह हुँदैछ।
ए तपाईँहरू सहकारी भइरहेछ यतिखेर? तपाईँले त भन्नु पुरानो पार्टीले धेरै गाली गर्नुभयो त।
कहाँ गाली गरे?
गर्नु त। तपाईँले एउटा प्रश्न सोध्न अघिदेखि मन लागिरहेछ। जस्तो पुराना पार्टीहरू जो कमान्डरहरू थिए उहाँ पनि तपाईँहरूसँग आए भने प्रविधि त पुरानै रहन्छ धेरैको त, उनीहरूलाई कुन तरिकाले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
यो भित्र सबै बोलिसकियो, धेरै नसोध्नु न तपाईँहरू। समाचार कति चाहिएको क्या?
सरकारलाई जुत्ताको माला लगाइदिने भन्नुभएको थियो, जुत्ताको माला लाउनुहुन्छ।
माओवाद अँगालेका नेता अहिले हर्कवाद दर्शकबिन अँगाल्दै दर्शकबिन प्रवेश गर्नुभएको छ। हेर्नुहोस् यहाँ यति बेला दर्शकबिन पूर्व माओवादीका नेता प्रलोपा हुँदै दर्शकबिन यति बेला चाहिँ उहाँ ठ्याक्कै
केही सम्झौता छैन, हामी देशको सेवा गर्ने सम्झौता छ है, देशको सेवा गर्ने सम्झौता छ,
तर थोरै बाटो छोडिदिनुहोस् न,
देशको मुद्दाहरू उठाउने हाम्रो सम्झौता छ, अरू केही छैन। राजनीतिमा के हो भने विचारसँगको कुरा हो। व्यक्तिको कति राम्रो छ, त्यसले कस्तो लुगा लायो, कति चिल्लो गोरो छ, यसमा हेरिँदैन। त्यसकारण विचार के बोक्यो भन्ने हो होइन।
त्यही त, त्यो विचार कस्तो छ अहिले बालेनको?
त्यो पार्टीको राजनीतिक विचारसँग म आफू कन्भिन्स छैन क्या। मलाई कसैले वैचारिक रूपमा कन्भिन्स गर्यो क्या, या ऊ हा हु गरेर चाहिँ त्यो विचार निर्माणको हुँदैन, समयले देखाउँछ। जस्तो अहिले चाहिँ
सिधै सङ्घीय मन्त्री हुनुहोस् न अथवा
र कानुन मन्त्री र महिला तथा बालबालिका मन्त्री यदि प्रदेशको भएछु भने महिलाहरूमाथि जति हिंसा भइरहेछ, मैले पटक पटक त्यो प्रधानमन्त्री कार्यालयमा यत्रो फाइल जम्मा गरेको छु। सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि हजुरहरूलाई पनि थाहा छ, तर अहिलेसम्म त्यो महिलाहरूले न्याय नपाएको अवस्था सबभन्दा पहिला त्यो सिद्ध्याउनको निम्ति लागि पर्छु।
अनि तपाईँले कहाँ प्रदेश प्रदेश ताकिरहेको त, सिधै केन्द्रमा हान्नुहोस् न।
होइन, म प्रदेश पहिला आफ्नो ठाउँ पो विकास गर्नुपर्छ त, केन्द्रीयमा किन? म आफ्नो ठाउँबाट अगाडि बढ्ने हो।
एकदम हामी
टोलीहरू बात मार्दैछ होला हौ।
उहाँले बोल्नु भएको
ए एकछिन न, एकछिन न, घर गएको होइन, घर गएको होइन, म आउँछु, म आउँछु, म राम्रो बोल्छु, राम्रो राम्रो बोल्छु।
एकछिन
एकछिन एकछिन, तपाईँले सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने राम्रो बुझ्नु है, राम्रो बुझ्नु।
छ नि राष्ट्रपतिलाई किन यार भन्नुभएको तपाईँले?
संसद भनेकै पब्लिक हो होइन, अनि पब्लिकलाई छलेर अध्यादेशको बाटो जानुभयो नि उहाँ होइन, त्यही हो कि उहाँ चाहिँ लोकतन्त्र।
एउटा कुरा नि, हजुरले
बालेन्द्र शाहको राजीनामा।
वरिष्ठ नेताको।